गीत गाउन जानु पर्यो त।
ओहो।
फेरि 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 नाइ नभन्नु ल भन त।
लै भन्दैन।
यो भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। कुरा हो सुर्खेतको। केही समय अगाडि सम्झना नामकी राउटे समुदायकी एक महिला सामाजिक सञ्जालमा भाइरल भएकी थिइन्। यो भाइरल भिडियोसँगै उनी दिनानुदिन चर्चा बटुल्न थालिन् र एक्कासी यस्तो समाचार बाहिरिएको छ कि केही युवाहरूले उनलाई यौन दुर्व्यवहार गरेका छन्। घटनामा संलग्न भएको आधारमा प्रहरीले 3 जनालाई पक्राउ गरिसकेको छ। पक्राउ पर्नेमा गोबाकोट नगरपालिका बोटेचौरका विनोद पुन, सोही ठाउँका दोमनबहादुर घरती र 24 वर्षीय भूपेन बुढामगर रहेका छन्। हालसालै यो पनि खुल्न आएको छ कि 29 वर्षीय विनोद पुन स्वयं आफै होटल सञ्चालक रहेका थिए र उसैको होटलमा राउटे समुदायकी सम्झनालाई यौन दुर्व्यवहार गरिएको थियो। पछिल्लो समय राउटे समुदाय र स्थानीय बासिन्दाबीच दूरी बढिरहेको छ। यो दूरी बढ्नुको कारण पनि विभिन्न हिंसा बढ्नुको एउटा राज बताइएको छ र प्रहरीले बताएको छ कि यस घटनामा छानबिन भइरहेको छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ बत्ती टिभी, उज्यालो सबैका लागि, सधैँका लागि।